आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै सबैलाई जय मसीह भन्न चाहन्छु। क्रिस्चियन विश्वास सम्बन्धमा आधारित विश्वास हो मित्र। यो धर्म होइन, यो सम्बन्ध हो। अङ्ग्रेजीमा Christianity is not a religion, it is a relationship. परमेश्वरसँग जुन मानिसको सम्बन्ध विच्छेद भएको थियो, त्यो विच्छेद भएको सम्बन्धलाई पुनर्स्थापन गर्नको लागि प्रभु आउनुभयो। कलवरी क्रुसमा जब यीशु टाँगिनुभयो, त्यो क्रुसको आकारले नै देखाउँदछ मानिस र परमेश्वरको सम्बन्ध स्थापित गर्न प्रभु क्रुसमा जानुभयो। अनि त्यसपछि त्यो क्रुसको होरिजेन्टल बारले पनि देखाउँछ मानिस मानिस बीचको सम्बन्ध कायम गर्न ख्रिस्ट येशू संसारमा आउनुभयो र हाम्रा लागि मर्नुभयो। हामी गएको केही दिनदेखि पहिलो थेसलोनिकीको पत्रबाट परमेश्वरको वचन हेर्दै थियौँ। यहाँहरू जतिजना विभिन्न स्थानबाट भाग लिँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई जय मसीह र स्वागत छ। र यो वचनबाट यदि तपाईँलाई प्रभुले आशिष दिएको छ भनेदेखि तपाईँ आफ्ना मित्रहरूलाई पनि यो वचनको बारेमा बताउन सक्नुहुन्छ, यो लिङ्क दिन सक्नुहुन्छ, जसबाट पछि पनि मित्रहरूले यो वचनमा समय बिताउन सक्नेछन् युट्युबको माध्यमबाट अथवा फेसबुककै माध्यमबाट पनि। पावलले थेसलोनिकीको पत्रमा बडो गजबले घनिष्ठ सम्बन्धको बारेमा छर्लङ्ग व्याख्या गर्न खोजेको छ र हामीले सुरुको परिचयमै हेरेका थियौँ कि कसरी फिलिप्पीमा भयङ्कर ठुलो सतावट आएको थियो। पावल र सिलास झ्यालखानामा परेका थिए, कुटिएका थिए, पिटिएका थिए, तर परमेश्वरले उदिक काम गर्नुभयो र फिलिप्पीमा गजब राम्रो मण्डली स्थापना भयो। त्यसपछि थेसलोनिकीमा आएर उहाँहरूले सेवा सुरु गर्नुहुन्छ र त्यहाँका मानिसले पनि परमेश्वरको वचनलाई स्वीकार गर्दछन् र त्यहाँ जल्दो बल्दो मण्डली सुरु भयो। छोटै समयमा एउटा हुनुहार मण्डली स्थापना थेसलोनिकी सहरमा हुन्छ। तर त्यहाँ भयङ्कर विरोध फेरि आउँदछ र यहुदीहरूबाट र अन्य जातिहरूबाट र त्यो सहरमा नै मान्छेहरूले यिनीहरूको विरुद्धमा आवाज उठाएर धेरै विश्वासलाई पक्रेर थुनामा हालेर पछि भाइहरूको सल्लाह अनुसार पावललाई त्यहाँ नबस्नु नै राम्रो छ भनेर पावल थेसलोनिकी छोडेर बेरिया हुँदै एथेन्समा आइपुग्नुहुन्छ। एथेन्समा आइसकेपछि पावललाई बडो चिन्ता लागेको थियो कि जुन प्रकारको सतावट त्यहाँ आइरहेको थियो, जुन प्रकारको कष्ट विश्वासीहरूले भोगिरहेका थिए, उनी त त्यहाँबाट उम्केर गइसके, तर त्यहाँका स्थानीय वासीलाई चाहिँ के भयो होला भनेर पावलको चिन्ता थियो। र 2 अध्यायमा उनले भन्दै थिए कि वास्तवमा तिमीहरूको जीवनमा परमेश्वरले जुन काम गर्दै हुनुहुन्छ त्यो नै हाम्रो जीवनको सबभन्दा ठुलो इनाम हो, तिमीहरू नै हाम्रा मुकुट हौ भनेर भनिसकेपछि 3 अध्यायबाट हामी हेरौँ पावलको हृदय। 1 पदबाट 5 पदसम्म पावलको चिन्ता र पावलको उत्साहका वचनहरू यसरी भन्नुभएको छ। पहिलो थेसलोनिकी 3:1 म पढ्दैछु। यसकारण जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ। अर्थात् एकदमै चिन्ता लागिरहेको थियो पावललाई, के भयो होला, के भयो होला। धेरैलाई पक्रिएको थियो, धरोटीमा कतिलाई छोडेको थियो, उनीहरू अझै दुःख कष्टको भुमरीमा परिरहेका थिए। त्यसै कारण पावलको चिन्ता आफ्ना विश्वासीलाई र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्ती उपदेश दिन परमेश्वरमा ख्रिस्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ। त्यसपछि तिमोथीलाई त्यहाँ गएर उनीहरूको विश्वासमा मजबुतपना ल्याउनको लागि, उनीहरूलाई उत्साह दिनको लागि भन्दैछ पावलले, परमेश्वरको सुसमाचारको सेवक तिमोथीलाई हामीले पठायौँ। मित्र, तपाईँ र मेरो बीचमा सेवा गर्नेहरूको बडो महत्त्वपूर्ण चिन्ता भनेको नै तपाईँ र मेरो आत्मिक विकास, आत्मिक उन्नति हुनुपर्छ। यदि तपाईँ पास्टर हो, तपाईँ प्रचारक हो भनेदेखि हाम्रो चिन्ता चाहिँ हाम्रो व्यक्तिगत जीवनभन्दा पनि हामी मुनि प्रभुले दिनुभएका विश्वासीहरू हुनुपर्दछ। यदि तपाईँ म पास्टर प्रचारक हौँ भनेदेखि हामीमा साँच्चै ईश्वरीय बोलावट छ कि छैन, हामी साँच्चै सुसमाचारको लागि संसारमा छौँ कि छैनौँ भन्ने कुरा जान्नको लागि तपाईँ आफ्नो बारेमा र आफ्ना विश्वासीको बारेमा कतिको चिन्ता गर्नुहुन्छ त्यो तुलना गर्नुहोस्। यदि तपाईँ विश्वासीभन्दा आफ्नो मात्रै बढी चिन्ता गर्नुहुन्छ, आफ्नो भविष्यको मात्रै चिन्ता गर्नुहुन्छ, आफ्नो कसरी यो संसारका कुराहरू जोडौँ भन्ने चिन्ता छ भनेदेखि तपाईँ सुसमाचारको सेवक होइन।
तर विश्वासीको चिन्ता तपाईँमा छ, मण्डलीको चिन्ता तपाईँको छ, सुसमाचारको लागि चिन्ता तपाईँ, परमेश्वरको राज्यको लागि तपाईँ चिन्तित हुनुहुन्छ, मण्डलीमा आएका विकृतिहरूलाई कसरी समाधान गरौँ भन्ने चिन्ता तपाईँको छ, परमेश्वरको वचन जब मानिसले बङ्ग्याउँदछन् त्यति बेला त्यसलाई कसरी सोझो पारौँ भन्ने चिन्ता तपाईँमा छ भनेदेखि तपाईँहरूमा साँच्चै सुसमाचारका सेवकहरू हौँ, परमेश्वरका सेवकहरू हौँ, स्वर्गीय बोलावटबाट पठाइएका मानिसहरू हौँ। अनि पावलले भन्दैछ, तिमीहरूको बारेमा मलाई यति धेरै चिन्ता लाग्यो कि मैले सहनै नसकेर त्यसपछि एक्लै म एथेन्समा बसेर तिमोथीलाई भने, भाइ तिमी जाऊ, तिमी गएर थेसलोनिकीका विश्वासीलाई उत्साह देऊ। किनभनेदेखि उहाँले 3 पदमा, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्, तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भन्ने हामीले अघिबाटै भनेका थियौँ। सो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी र हाम्रा परिश्रम व्यर्थ जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। फिलिप्पी 3 अध्यायमा दुई पटक पावलले यसरी भन्नुहुन्छ, हामीलाई परमेश्वरले कष्ट भोग्नको लागि बोलाउनु भएको छ र कष्ट भोगमा कतिपटक तिमीहरूको विश्वास डगमगायो कि, तिमीहरूको आशा हरायो कि, तिमीहरू अस्थिर हुन गयो कि भन्ने चिन्ताको कारण मैले तिमोथीलाई यही कुराहरू फेरि दोहोऱ्याउनुको लागि त्यहाँ पठाएको छु भनेर भन्दै हुनुहुन्छ। यहाँनिर यो कष्ट भोग्नुपर्छ भन्ने कुरा के छ भने मित्र, यो त वास्तवमा सतावट आउनेछ भन्न खोजेको हो। विश्वासको कारण मानिसहरूले हाम्रो खेदो गर्नेछन्, विश्वासको कारण हामी खेदिनु पर्नेछ, एउटा सहरबाट अर्को सहरमा पनि जानुपर्नेछ, कतिपय एक देशबाट अर्को देशमा पनि जानु पर्ला। गाउँ समाजमा पानी पँधेरोमा आज हामीलाई गाउँ समाजले बहिष्कार गरिरहेका हुन्छन्। हामी थुप्रै समाचार पनि पढिरहेछौँ। यस किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने तीतसलाई पनि भन्दैछ पावलले, येशू ख्रीष्टमा भक्तिपूर्ण जीवन बिताउनेले कष्ट भोग्नै पर्छ। तर यो कष्ट चाहिँ विशेष गरी विश्वासको खातिर आएको दुःख कष्ट हो। आफ्नै भुल गल्तीले, आफ्नै व्यवस्थाले, आफ्नै अल्छेपनाले आएको दुःख कष्ट होइन। यो सुसमाचारमा गरिएको विश्वासको कारण आएको कष्टको बारेमा पावलले यहाँनिर बताउँदै हुनुहुन्छ। र नभन्दै थेसलोनिकीका मानिसहरूमा भयङ्कर ठुलो सतावट आएको थियो, उनीहरूलाई पक्रिएको थियो, जेल नेल भइरहेको थियो, कतिपल्ट उनीहरूको सम्पत्तिहरू अपहरण भएका पनि हुन सक्छन्। यस किसिमले येशू ख्रीष्टको सुसमाचारमा विश्वास गर्ने मानिसलाई कष्ट आउनेछ, सतावट आउनेछ। त्यति भनिसकेपछि अर्को कष्टको पक्ष पनि हामीले बिर्सनु हुँदैन कि के भनेदेखि हामी संसारमा छौँ, यो संसार दुखी छ र दुखी संसारमा बसेको कारण हाम्रो जीवनमा दुःख आउन सक्छ। जसै कतिपय मित्रहरूले बेला बेलामा मेसेज पठाउनुहुन्छ र भन्नुहुन्छ कि तपाईँको शरीरमा सन्चो छैन, वर्षौँ बिरामीले गाँजेर बस्नु भएको छ। कतिले भन्नुहुन्छ म बिमारीको अस्पतालको बेडमा थिएँ र तपाईँका वचन सुन्दा मलाई उत्साह मिलेको छ। कतिले भन्दै हुनुहुन्छ तपाईँको किडनी फेल भएको थियो, कतिको कुनै पनि शारीरिक दुःख कष्टमा थिए र तपाईँको वचन सुन्दा मलाई सान्त्वना मिल्यो। हो मित्र, संसारमा रहन्जेल हामीलाई शरीरमा दुःख हुनेछ, दिमागमा मगजमा दुःख हुनेछ, भावनामा हृदयमा दुःख हुनेछ, आर्थिक विपन्नताहरू आउन सक्नेछन्, दुर्घटनाहरू हुन सक्छन्, परिवारका सदस्यहरूको मृत्यु हुन सक्छ र कुनै पनि बेला जीवनले बाटो फेर्न सक्छ। हाम्रो जीवन एकदमै रहर लाग्दो थियो, अचानक यो दुःखी संसारमा भएको कारण जीवनले दुःखको मोड लिन सक्छ। र यस्तो अवस्थामा पनि पावलले भन्दैछ, हामी तिमीहरूले हरेस खाएको चाहँदैनौँ, तिमीहरूको विश्वास डगमगाएको हामी चाहँदैनौँ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस दुःख कष्टमा पनि स्थिर भइरहन सक्छ भन्ने विश्वासका साथ पावलले आफ्नो चिन्ता व्यक्त गर्दै हुनुहुन्छ। र थेसलोनिकीका विश्वासीलाई चाहे सुखमा होस् चाहे दुःखमा होस्, अनि फिलिप्पीको पत्रको 4 अध्यायको 13 पदमा पनि त्यही हो, चाहे सुखमा होस् चाहे दुःखमा होस्, ख्रीष्ट येशूले हामीलाई त्यो जीवन जिउन सामर्थ्य दिनुहुन्छ। त्यो सामर्थ्य तिमीहरूलाई मिलोस् भनेर मैले तिमोथीलाई तिमी कहाँ पठाएको छु। फेरि मैले भने क्रिस्चियन जीवन सम्बन्धमा आधारित जीवन हो। यदि म ख्रीष्ट येशूमा विश्वास गर्छु भन्छु, तर मानिससँग सम्बन्ध कायम गर्न सक्दिनँ, जहाँ जान्छु मानिससँग दुश्मनी हुन्छ, जहाँ जान्छु म घृणा मात्र फाइदा गर्छु भनेदेखि मैले ख्रिस्टलाई विश्वास गरेको छैन। अझै यसलाई कडा शब्दमा भन्दाखेरि तपाईँ र मेरो हृदयमा यदि कुनै अरू मानिसप्रति घृणा छ, विशेष गरी चर्चभित्र ख्रिस्ट येशूमा विश्वास गर्ने भाइ बहिनीहरू बिचमा तपाईँ दुश्मनी गर्दै हुनुहुन्छ, एउटा क्रिस्चियन भाइसँग अर्को क्रिस्चियन भाइसँग दुश्मनी छ भनेदेखि त्यहाँ तिनीहरूले येशू ख्रिस्टलाई चिनेको छैन, उनीहरूको नयाँ जन्म भएको छैन। होला उनीहरूले क्रिस्चियन लुगा लगाएको हुनसक्छ, क्रिस्चियन नाम पनि उनीहरूले हालेको हुनसक्छ, तर हृदयमा कसैप्रति कुभावना छ भनेदेखि त्यो मानिसको नयाँ जन्म भएको हुँदैन। बेला बखतमा रिस उठ्नु बेग्लै कुरा हो, बेला बखतमा चित्त दुख्नु बेग्लै कुरा हो, तर कसैसँग सम्बन्ध बिगारेर कसैसँग बोल्दै नबोल्नु है। म बेला बेलामा भन्ने गर्छु, हाम्रा विश्वासीहरू, हाम्रा अगुवाहरू पनि छन्, एकले अर्कासँग बोल्दैनन्, दुश्मनी गर्छन्, पछाडि गएर कुरा काटिरहेका हुन्छन्, कसरी हुन्छ त्यसलाई खसाल्नुपर्छ भनेर उनीहरूको त्यो खैरो खनिरहेका हुन्छन्। तिनीहरूले नयाँ जन्म पाएको छैन भनेर बाइबलीय प्रकाश अनुसार हामी ठोकुवा भन्न सक्छौँ। यूहन्नाले भन्दैछ, यदि कसैले म ज्योतिमा छु भन्छ तर भाइलाई घृणा गर्छ भनेदेखि त्यो अन्धकारमा छ, त्यो परमेश्वरबाटको होइन, त्यो शैतानबाटको हो र अझै पनि त्यो नरकको भागीदार छ। यहाँ पावलले पनि त्यो ज्योतिमा हिँड्ने कुरोलाई बडो छर्लङ्गसँग उहाँको विश्वासीप्रतिको चिन्ता र त्यसपछि अब 6 पदबाट जब खबर आउँछ तिमोथी थेसलोनिकीमा जानुहुन्छ, यति बेलासम्म पावल एथेन्स छोडेर कोरिन्थीमा गइसक्नु भएको हुनुपर्छ। अनि तिमोथी र सिलास फर्केर कोरिन्थीमा आएर थेसलोनिकीका विश्वासीहरू बीचमा भएको प्रेम, आनन्द, विश्वास अनि उनीहरूको सेवाप्रतिको भक्ति, परमेश्वरमा भएको त्यो समर्पणलाई सुनेपछि पावल अत्यन्त खुसी हुनुहुन्छ र उहाँ यसरी भन्नुहुन्छ 6 पदबाट, तर अहिले तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आएर तिमीहरूको विश्वास र प्रेमको असल खबर हामीलाई सुनाए। विश्वास र प्रेम, अनि योभन्दा अगाडि पनि विश्वासमा हामी काम गर्नुपर्ने, प्रेममा परिश्रम गर्नुपर्ने र आशामा हामी धीरज धारण गर्नुपर्ने कुरा एक अध्यायबाटै पावलले भन्दै आउनुभएको छ। यहाँ पनि उनीहरूको विश्वास परमेश्वरमाथि र त्यसपछि उनीहरूको प्रेम एक आपसमा भएको थाहा पाएछ पावलले सुनाए। तिमीहरूले हामीलाई भेट्ने ज्यादै इच्छा गरी सधैँ प्रेमसँग हाम्रो सम्झना गर्दछौ भन्ने खबर तिनले दिए। उनीहरू पनि पावललाई भेट्न चाहन्थे, उनीहरू पनि आफ्नो अगुवासँग समय बिताउन चाहन्थे अनि त्यसको उत्कट इच्छा तिनीहरूले। मित्र, जब जब म विभिन्न बाहिरबाट नेपाल फर्किन्छु, मेरो घर अथवा मेरो एन्टियोक भन्छु म, मलाई परमेश्वरले काठमाडौँमा राख्नुभयो, काठमाडौँ चर्च स्थापना गर्न मद्दत गर्नुभयो र जब जब हामी फर्केर काठमाडौँ जाँदछौँ, विश्वासीहरूले जुन प्रकारको त्यो स्वागत गरेको, जुन प्रकारको सद्भावना देखाएको, माया गरेको, त्यसले बडो मुटु छिनिएर टुक्रिएर आउँछ कि मान्छेले वास्तवमा एकअर्कासँग यतिसँग माया गर्न सक्दो रहेछ। एकजना दाई केही एक वर्ष अगाडि, लगभग एक वर्ष अगाडि बित्नुभयो। मण्डलीमा मैले सेवा गरेपछि सायद उमेरको हिसाबले सबभन्दा वृद्ध व्यक्तिलाई प्रभुमा ल्याएको उहाँ नै हो। मैले जहिले पनि हामी काठमाडौँमा छौँ भन्ने कुरा थाहा पाएपछि ती दाई एकदमै कमजोर हुने थियो शरीरमा। अनि जब पास्टर आएको छ काठमाडौँमा भनेपछि जसरी हुन्छ उहाँले नभेटिकन उहाँ जान चाहँदैनहुन्थ्यो। हिँड्न नसक्ने मान्छे अरूलाई बोलाएर बोकेर पनि उहाँ मण्डलीमा आउनुहुन्थ्यो। पछि त्यो दाई बित्नुभयो। उहाँको हृदयमा भएको हामीप्रतिको माया ममता कहिल्यै पनि म बिर्सिन सक्दैन। त्यस्तै प्रकारले थुप्रै अरू विश्वासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। पावलले भन्दैछ, तिमीहरूले पनि हामीलाई यति धेरै भेट्न चाहन्छौ र हाम्रो पनि आशा मण्डलीमा काठमाडौँमा धेरैपटक विश्वास पास्टर हामी फर्केर आउनुहोस् र हामी जान्छौँ, सेवा गर्छौँ र फेरि परमेश्वरको आज्ञाअनुसार आज यो ठाउँमा यस किसिमले सङ्गति सुरु गर्दैछौँ। यस किसिमले मण्डलीहरू सम्बन्धमा आधारित हुन्छन्, सम्बन्धमा स्थापित भएका हुन्छन्। तर एकपटक विदेशमा मैले एउटा मण्डलीमा झन्डै 3-4 वर्षसम्म सेवा गरेको थिएँ र त्यसपछि त्यहाँ छोडेर म काठमाडौँ फर्केँ र काठमाडौँ फर्केपछि त्यसको केही वर्षपछि फेरि म त्यो विदेशमा जाँदाखेरि त्यो मण्डलीमा जाँदाखेरि त्यहाँका अगुवाहरूले भने कि पुरानो पास्टर फर्किनु हुँदैन रे त्यहाँ। अब हेर्नुहोस् है, किनभनेदेखि पुरानो पास्टर फर्केर आयो भनेदेखि नयाँ पास्टरलाई आपत पर्छ, किनभने पहिलाको पास्टरलाई विश्वासीले मन पराइदिएको कारण नयाँ पास्टरलाई त्यहाँ सेवा गर्न धौधौ पर्छ अथवा विश्वासीहरू भाँडिन्छन् भन्ने डरले त्यो देशको नियम कस्तो छ भनेदेखि एकपटक तपाईँले त्यो मण्डली छोड्नुभयो भनेदेखि फेरि फर्केर तपाईँ त्यहाँ जान सक्नुहुन्न। यो चाहिँ यो आत्मिक मण्डली नभएर यो चाहिँ शारीरिक लाओडिसियाको मण्डली हो, रुपियाँ पैसाको र राजनीतिको आधारमा चल्ने मण्डली हो। पावलले यहाँनिर यस्तो मण्डलीको परिकल्पना गर्दै हुनुहुन्छ जो परमेश्वरको प्रेममा स्थापित भएको छ र जसका अगुवाहरूलाई भेट्नको लागि स्थापनाकालदेखि लिएर पछिका अगुवाहरूलाई पनि भेट्नको लागि विश्वासीहरूमा बडो ठुलो उत्सुकता छ, चाहना छ र अगुवाहरूको पनि त्यस्तै किसिमको चाहना छ। त्यो थेसलोनिकीमा भएका अगुवाले पनि भनेको छन्, ए तिमोथी नआइज है, तिमी त एकदमै राम्रो बाइबल शिक्षक हौ, हामी त फेरि अलमलमा पर्छौँ। तिनीहरूले भनेको छैन, ए पावलको सम्झना नगर, किनभने पावल जस्तो महान प्रचारक आयो भने त हाम्रो त उठीवास हुनसक्छ, यहाँनिर हाम्रो सेवा हाम्रो अधिकार सबै खोसिन सक्छ। होइन, उनीहरू उत्सुकता साथ आफ्ना आत्मिक अगुवाहरूलाई चाहन्छन्। अनि पावलले भन्छ तिमीहरूमा त्यस्तो चाहना रहेछ। 7 पदमा, त्यसै कारण भाइ हो, तिमीहरूका विश्वासको कारणले हाम्रा सारा दुःख र क्लेशमा तिमीहरूका विश्वासमा हामीले सान्त्वना पाएका छौँ। पावलले पनि सान्त्वना चाहिन्छ मित्र, पास्टर प्रचारकलाई पनि सान्त्वना चाहिन्छ। अनि त्यो सान्त्वना त्यति बेला हामीलाई मिल्छ जब हाम्रो मण्डलीका विश्वासी साँच्चै विश्वासमा र प्रेममा चलिरहेका छन्, एकले अर्कालाई प्रेम गर्दैछन् र परमेश्वरमा आफ्नो जीवन सुम्पेका छन् भन्ने कुरा थाहा पाउँदाखेरि पास्टरको जीवनमा भयङ्कर ठुलो सान्त्वना आउँदछ, आनन्द आउँदछ। 8 पदमा अझ महत्त्वपूर्ण छ, किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यौ भने हामी जीवित रहन्छौँ। अर्थात् हामी जिउनुको अर्थ नै तिमीहरूको विश्वास बलियो होस्, हामी सेवामा लाग्नुको अर्थ नै मण्डली बलियो होस्, मण्डलीमा प्रभुको महिमा होस्, मण्डलीमा येशू ख्रीष्ट उचालिनु भएको होस्। र अन्त्यमा 9 पदमा भन्छ, सबै आनन्द जो तिमीहरूका खातिर परमेश्वरमा हामी अनुभव गर्छौँ त्यसको निम्ति र तिमीहरूका लागि हामी परमेश्वरलाई के धन्यवाद दिन सक्छौँ र अथवा भन्न खोज्यौँ यति धन्यवादी छौँ कि परमेश्वरले तिमीहरूलाई दुःख कष्टको बीचमा पनि विश्वासमा जोगाइराख्नु भएको छ। दुःख कष्टमा हुँदा पनि तिमीहरूले एक अर्कालाई प्रेम गरेका छौ। त्यो सुन्दाखेरि हामी प्रभुलाई धेरै धन्यवाद दिन्छौँ। अनि 10 पदमा, तिमीहरूलाई आम्ने सामने भेटेर तिमीहरूका विश्वासको कमी पुरा गर्ने हेतुले हामी दिनरात जोसको साथ प्रार्थना गर्दछौँ। जोसको साथ प्रार्थना गर्छौँ, पसिना बगाएर प्रार्थना गर्छौँ, स्वर सुकुन्जेलसम्म हामी प्रार्थना गर्दछौँ। दिनरात परमेश्वरको सामनेमा हामी तिमीहरूलाई लगेर जान्छौँ भनेर पावलले यस किसिमले आफ्नो चिन्ता व्यक्त गर्दै हुनुहुन्छ र आफ्नो खुसी पनि व्यक्त गर्दै हुनुहुन्छ। र विश्वासीहरूमा भएको त्यो प्रेम र विश्वासलाई देखेर पावल अत्यन्त धन्यवादी हुनुहुन्छ। थेसलोनिकीको पत्र त्यसकारण एउटा सम्बन्धको पत्र हो यो। बेला बेलामा पावलले यो गर यो गर भन्नुहुन्छ, तर तिमीहरू त्यो गर्दै पनि छौ, त्यो गर्दैछौ, त्यो गर्दैछौ। अथवा थेसलोनिकीका विश्वासीहरू छोटै समयमा भए पनि बडो विश्वासमा बलियो भएको मण्डली हामी देख्दछौँ मित्रहरू। त्यसपछि उनीहरूले हामी तिमीहरूको लागि बडो जोससँग प्रार्थना गर्दैछौँ भनेर, जसरी पावलले थेसलोनिकीको पत्रमा लेख्दै हुनुहुन्छ हामी तिमीहरूको लागि प्रार्थना गर्दैछौँ, पछि हामी पढ्नेछौँ हाम्रो लागि पनि तिमीहरूले प्रार्थना गरिदेऊ भनेर धेरै पटक पावलले भनेको छ। एक अर्काको लागि प्रार्थनामा जब हामी जान्छौँ तब हामी प्रेमलाई व्यक्त गरिरहेका हुन्छौँ। यदि तपाईँ कसैसँग तपाईँको दुश्मनी छ भनेदेखि त्यो दुश्मनी घटाउने एउटा उपाय म तपाईँलाई भन्छु, त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। मानिलिउँ तपाईँको हृदयमा त उसप्रति केही पनि छैन, तर उसको हृदयमा तपाईँप्रति केही दुश्मनी छ भनेदेखि त्यो कुरो मेटाउनको लागि पनि तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। र त्यसपछि मित्रता कायम गर्नु छ, तपाईँ साँच्चै घनिष्ठ विश्वासी बन्न चाहनुहुन्छ, घनिष्ठ मित्र बन्न चाहनुहुन्छ भनेदेखि त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। हृदयबाटै त्यो व्यक्तिमा परमेश्वरीय चरित्र आओस्, परमेश्वरको विश्वासमा बलियो हुन सकोस्, त्यो विश्वासीको जीवनमा आशिष आओस्, उसको व्यक्तिगत पारिवारिक सबै जीवनमा प्रभुले उन्नति दिनुभएको होस् भनेर हृदयबाटै त्यो व्यक्तिको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ भनेदेखि त्यसले तपाईँको सम्बन्ध बलियो हुन्छ। त्यसपछि अनि पावलले के प्रार्थना गर्दैछ यहाँ 11 पदबाट 13 अन्तिमसम्म पढ्छु। अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरू कहाँ आउने हाम्रो बाटो खोलिदिउन्। पावल फर्केर थेसलोनिकीमा जान चाहन्थे अनि त्यसैको लागि बाटो खोल्नको लागि प्रार्थना गर्दै हुनुहुन्छ। सतावट, खेदो, परीक्षा आएको खण्डमा आज नेपालको परिवेशमा पनि प्रार्थनाको धेरै ठुलो खाँचो छ। हामीले प्रार्थना गर्नु परेको छ कि परमेश्वरले मण्डलीलाई बलियो बनाएको होस्, हाम्रा विश्वासीहरू बलियो हुन सकुन्। आज कतिपय सोझा विश्वासीहरू साधारण दुश्मनीले गर्दाखेरि उनीहरूलाई सुसमाचार प्रचारको अथवा धर्म प्रचारको आरोपमा जेल नेल धरपकड भइरहेको छ। भोलि योभन्दा अझ डरलाग्दो दिन पनि आउन सक्छ। यस्तो स्थितिमा परमेश्वरले विश्वासीहरूलाई बलियो बनाउनु भएको होस् विश्वासमा, र त्यसपछि एक आपसमा प्रेममा हामी बलियो हुन सकौँ। र त्यो गर्नको लागि त्यो उत्साह दिन प्रभुले मलाई त्यहाँ आउने बाटो खोलिदिउन् भनेर एउटा प्रार्थना। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एउटाले अर्कासँग र सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। दोस्रो पावलको प्रार्थना त्यही हो कि हामीलाई त तिमी प्रेम गर्छौ, हामी पनि तिमीलाई प्रेम गर्छौँ, तर त्यसका साथसाथै एक आपसमा र अरू सबै मानिसलाई पनि प्रेम गर्न सक्ने व्यक्ति तिमीहरू बन्न सक भनेर पावलले खुरन्दार जोशसँग प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँ पास्टर प्रचारक हो भनेदेखि आफ्ना मण्डलीका विश्वासीको निम्ति खुरन्दार प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ। पुरानो नियममा सामुएलले भने जस्तै म तिमीहरूका निम्ति प्रार्थना गर्न बन्द गरेर पाप गर्न चाहन्न, म प्रार्थना गर्नेछु। एक आपसका लागि, एक अर्काको निम्ति गरिएको प्रार्थना प्रेममा। र अनि त्यसपछि 13 पदमा यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्खोट तुल्याई स्थिर गराउन्। अनि 5 अध्यायमा पनि हामी पछि गएर देख्नेछौँ। अहिले तपाईँ एकदमै म त विश्वासी छु, एकदमै राम्रो छु भनेर गर्व गर्नुभयो भनेदेखि सायद यदि विश्वासमा तपाईँ बलियो हुनु भएन, भाइ भाइमा प्रेम भएन भनेदेखि एक दिन तपाईँको हृदय ख्रीष्ट येशू आउँदाखेरि दूषित पनि हुनेछ, खोटिलो हुनेछ, अथवा येशू ख्रीष्टले भन्न सक्नुहुनेछ त्यतिखेर म त तिमीलाई चिन्दिनँ। अनि त्यो नहोस् भन्नको लागि पावलले प्रार्थना गर्छ, प्रभुले उहाँको आगमनको दिनमा तिम्रो हृदयलाई निष्खोट तुल्याउनु भएको होस्। यो पवित्र आत्माको काम हो मित्र। जब तपाईँ वचन मनन गर्नुहुन्छ, जब तपाईँ विश्वासमा जरा गाडिएको व्यक्ति बन्नुहुन्छ, जब एक आपसमा प्रेमद्वारा तपाईँको मण्डली सञ्चालन भएको हुन्छ, त्यसपछि पवित्र आत्माले तपाईँको मेरो हृदयमा काम गर्नुहुन्छ र हाम्रो हृदयलाई स्थिर गराउनको लागि उहाँको शक्तिले त्यसपछि हामीभित्र काम गरेको हुन्छ। आशा छ तपाईँ र मेरो जीवनमा जस्तोसुकै कष्ट किन आएको नहोस्, चाहे त्यो बाह्य सतावट किन नहोस्, चाहे शारीरिक रोग ब्याजले हामीलाई ग्रसित बनाएको किन नहोस्, चाहे हाम्रो गरिबीले हामीलाई गाँजेको किन नहोस्, समाजमा हामी एकदमै निम्न वर्गका मानिसहरू किन नहौँ, यस्तो दुःख र कष्टको अवस्थामा पनि हाम्रो विश्वास प्रभुमा बलियो छ र हामीले हाम्रा भाइ भाइहरूसँग, भाइ बहिनीहरूसँग प्रेममा जीवन बिताएका छौँ भनेदेखि त्यसपछि हाम्रो भित्री मनुष्यत्वलाई बलियो पार्न पवित्र आत्माले हामीमा काम गर्नुहुन्छ। जब हाम्रो भित्री मनुष्यत्वमा पवित्र आत्माले काम गर्नुहुन्छ, त्यसपछि हाम्रो सोचाइले उज्यालो देख्दछ, हाम्रो दिमागले उज्यालो देख्न थाल्छ, हाम्रा भावनाहरू बलियो भएर आउँछन्, हामीलाई सजिलै चित्त दुख्दैन, हामी सजिलै अरूले हामीलाई हेला गर्यो भन्दैमा हामी उफ्रिँदैनौँ अथवा रिसाउँदैनौँ पनि, किनभने पवित्र आत्माले हाम्रो हृदयलाई, हाम्रो मनलाई बलियो बनाउनुहुन्छ। सानो मन भएको व्यक्ति हामी बन्दैनौँ, त्यसपछि ठुलो मन हामीमा हुन्छ। अनि त्यसको लागि पावलले प्रार्थना गर्दैछ, भन्दैछ, पहिलो कुरो म तिमीहरू कहाँ आउन चाहन्छु, प्रभुले बाटो खोलिदिनु भएको होस्। दोस्रो कुरो तिमीहरूको विश्वास बलियो भएको होस् र एक आपसमा तिम्रो प्रेम पनि गाढा हुँदै गएको होस्। तेस्रो कुरो तिम्रो हृदय येशू ख्रीष्ट आउँदाखेरि निष्खोट हुन सकोस्, निष्कलङ्क हुन सकोस्, निर्दोष हुन सकोस् र प्रभुलाई भेट्दाखेरि लज्जित र शर्मिन्दा हुनु नपरोस्। मित्र, तपाईँहरू हामी जहाँ छौँ, जस्तो अवस्था छौँ, यो पावलको पत्रबाट हामीले यही कुरो स्वीकार गरौँ कि मण्डली सम्बन्धमा आधारित छ, क्रिस्चियन विश्वास सम्बन्धमा आधारित विश्वास हो। अनि यो सम्बन्ध परमेश्वरसँग ठिक हुनुपर्छ भने एक आपसमा पनि यो सम्बन्ध ठिक हुनुपर्छ र त्यसले हामी ख्रीष्ट येशूका महिमाको एउटा प्रतिबिम्ब हुनेछौँ। त्यसपछि हामीबाट यो सुसमाचार चारैतिर फैलिएर जानेछ, जसरी थेसलोनिकीका विश्वासीबाट म्यासेडोनियाभरि त्यो विश्वास फैलिएको छ। आजको दिन, आजको समय प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस् र भोलि फेरि हामी 4 अध्यायबाट हेर्नेछौँ। तबसम्म तपाईँको साथमा प्रभु हुनुभएको होस् भन्दै बिदा माग्छु। जय मसीह।